जापानी शब्दहरू याद गर्न गाह्रो छ है? चिन्ता नगर्नुस्, आज हामी केही यस्ता गजबका तरिकाहरू सिक्छौं जसले शब्दहरूलाई दिमागबाट हट्नै दिँदैन। ल, फटाफट सुरु गरिहालौँ है त।
एउटा शब्द आज पढ्यो, भोलि स्वाट्टै बिर्स्यो, यस्तो हुन्छ होइन त? तर के होला यदि हामीले हाम्रो दिमागलाई शब्दहरू सम्झनका लागि एउटा ट्रिक सिकाउन सक्यौं भने?
हो, आज हामी सिधै घोक्ने होइन, दिमागलाई नै झुक्क्याएर सिकाउने हो। हामी केही चलाक मेमोरी ह्याक्स प्रयोग गर्नेछौँ जसले गर्दा शब्दहरू छिटो र सधैँका लागि याद हुन्छन्।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, एक्सन भर्ब्स अर्थात् काम जनाउने क्रियाहरू। यी दैनिक जीवनमा धेरै नै प्रयोग हुन्छन् र हामी यिनलाई एकदमै सजिलो तरिकाले सिक्नेछौँ।
पहिलो शब्द छ सागासिमास। ध्यान दिएर सुन्नुहोस् है, सा गा सी मास। अब यसलाई दिमागमा कसरी ट्याप्प टाँस्ने त? ल, यसको ट्रिक हेरौँ। यो आइडिया कस्तो लाग्यो? कुनै कुरा खोज्न साह्रो पर्यो भनेर सम्झिनुहोस्। साह्रो, साङ्गा, सगासिमासु। हो, खोज्न साह्रो छबाट सगासिमासु याद गर्न कति सजिलो
हो। यसको मतलब हो खोज्नु। जस्तै इन्टरनेट दे सागासिमास भनेको इन्टरनेटमा खोज्छु भन्ने हुन्छ। अब त यो शब्द बिर्सिँदैन होला है।
ल, अब अर्को शब्द हेरौँ। यो हो हिरोइमास। हि रो इमास। यसको अर्थ के होला? यसको ट्रिक त झनै रमाइलो छ। हिरोइमासको हिरोलाई अङ्ग्रेजीको हिरोसँग जोड्ने। सोच्नुहोस् त, एउटा सुपर हिरो जसले सधैँ फोहोर टिपेर सफा गर्छ। त्यो इमेज दिमागमा राखेपछि अर्थ आफै आउँछ।
त्यसैले हिरोइमासको अर्थ हो टिप्नु। जस्तै गोमियो हिरोइमास भनेको म फोहोर टिप्छु। साँच्चै हिरोले गर्ने काम।
ल, अब अगाडि बढौँ। अब पालो समयसँग सम्बन्धित केही महत्त्वपूर्ण शब्दहरूको। कुराकानीमा समयको कुरा त सधैँ आइहाल्छ, त्यसैले यो खण्ड निकै उपयोगी छ।
यो शब्द हो ओकुरेमास। ओ कु रे मास। यो शब्दले ढिलो हुनुलाई जनाउँछ र यसलाई याद गर्ने तरिका त एकदमै गजबको छ।
यो ट्रिक त नेपालीबाटै बनेको जस्तो छ। कसैलाई पर्खिँदा हामी भन्छौँ नि, ओ कति कुरेको हो। त्यही ओ कुरेबाट ओ कुरेमस सम्झिनुहोस्। कति कुरेपछि त ढिलो भइहाल्छ नि, होइन त?
यसको अर्थ हो ढिलो हुनु। जस्तै जिकान्नी ओक्रेमसको अर्थ समयमा ढिलो हुनु हो। अबदेखि ढिलो हुने बित्तिकै ओ कति कुरेको याद आउँछ होला है। अब ढिलो हुनुको उल्टो के हुन्छ? समयमा पुग्नु, होइन? हो, ओकुरेमासको ठ्याक्कै उल्टो हो मानी आइमास। मानी आइमास भनेको समयमा भ्याउनु र ओकुरेमास भनेको ढिलो हुनु। ल हेर्नुहोस्, एकैचोटि दुईवटा शब्द याद भयो।
अब एउटा यस्तो समूह हेरौँ है, जहाँ एउटै प्याटर्न बुझेपछि चार चारवटा शब्द एकैपटक याद हुन्छ। यो त buy one get three free जस्तै भयो नि।
यहाँ हेर्नुहोस् त, कति सजिलो। प्रश्न सोध्ने शब्दको पछाडि देमो मात्रै थप्ने। इत्सु मतलब कहिले, त्यसको पछाडि देमो थप्दा भयो इत्सु देमो, मतलब जहिले पनि। त्यस्तै दोकोबाट दोको देमो, जहाँ पनि, डारेबाट डारे डेमो, जो पनि, र नानबाट नान्देमो, जे पनि। कस्तो गजबको प्याटर्न।
ठिक छ, अब हाम्रो चौथो खण्ड। यहाँ हामी चिजहरूलाई वर्णन गर्न प्रयोग हुने शब्दहरू सिक्छौँ, खास गरी ती वस्तुहरू कहाँ छन् भन्ने आधारमा। यहाँ तीनवटा उस्तै सुनिने शब्द छन्, कोन्ना, सोन्ना र आन्ना। यो जापानी भाषाको को, सो, आ प्याटर्न हो। सजिलो छ। कोबाट सुरु हुने शब्द बोल्ने मान्छेको नजिक हुन्छ, त्यसैले कोन्ना भनेको यस्तो। सोबाट सुरु हुने शब्द सुन्ने मान्छेको नजिक हुन्छ, सोन्ना भनेको त्यस्तो। अनि आबाट सुरु हुने आन्ना भनेको पनि त्यस्तो नै हो, तर त्यो चाहिँ दुवैजनाबाट टाढा भएको कुरालाई देखाउन प्रयोग हुन्छ।
ल, अहिलेसम्म पढेको कतिको याद भयो त? जाँच गर्ने बेला भयो। अब एउटा ऱ्यापिड फायर रिभ्यू गरौँ। तयार हुनुहुन्छ? यो रमाइलो हुन्छ है।
नियम एकदमै सजिलो छ। स्क्रिनमा एउटा जापानी शब्द आउँछ, त्यसको नेपाली अर्थ के हो सोच्नुहोस्, अनि म सही उत्तर भन्छु। ल, सुरु गरौँ।
ल, पहिलो शब्द सगासिमास, खोज्नु। अर्को हिरोइमास, टिप्नु। त्यसपछि ओकुरेमास, ढिलो हुनु, र यसको उल्टो मानिआइमास, भ्याउनु। इत्सुदेमो, जहिले पनि। दोकोदेमो, जहाँ पनि। कस्तो भइरहेको छ?
वाह, हेर्नुहोस् त, कति छिटो 25 भन्दा बढी शब्दहरू सिकियो। यो त निकै राम्रो प्रगति हो।
हो, भर्खरै हामीले 25 भन्दा बढी नयाँ जापानी शब्दहरू सिक्यौं।
त्यो पनि यी रमाइला मेमोरी ह्याक्सले गर्दा। देख्नुभयो त, सही तरिकाले पढ्दा सिक्न कति सजिलो हुँदो रहेछ।
ल भन्नुहोस् त, कतिवटा शब्द मिल्यो? यदि केही छुटेको भए पनि चिन्ता छैन, फेरि एकपटक हेरेर 100% पक्का गर्न सकिन्छ। सिक्दै जानुस्, रमाइलो गर्दै जानुस्।